सुन्नु दिनु न, अरूले सुन्नु न, भन्नु न, उहाँले बुझेपछि त इसारा गर्छ।
बुझ्नुभयो?
हो
अब सिलीको पारा चाहिँ हो, यो जुन हातले टिपिन्छ त्यसैले 1 2 3 4 अनि खन्ने, यो
के सिल्यो? खन्ने खन्ने इसारा खन्ने भने चाहिँ तकरिबन इसारा गर्छ नि त, नबुझेकन के हो त्यो नि।
बिट समाउने 1 2 3 4 5 अनि जुन हातले गरेर टिप्ने।
हो त्यसो अब खन्ने चिज हो भनेपछि अलिकति इसारा त हातले गर्छ नि त, त्यो के अघि चाहिँ झारपातहरू चाहिँ यताउता सौरेर कट्ठा गरेको थुपारेको, यसो गरेर मिलाएको राख्यो। अब सिकाउने त्यो भनेपछि नजान्नेले पनि हातको इसारा त गर्छ नि खुट्टाले,
सब हामी पर्फेक्ट भइसक्यौँ।
होइन न उहाँहरूले भने। ल राम्रो राम्रो।
सुरु है भजन, अलिक छिटो भयो जस्तो लाग्यो।
उहाँ चाहिँ हाम्रो धरानको डान्स सेन्टरको हाम्रो प्रवीण भुजेल हो। उहाँ नेपाल अधिराज्यको हाम्रो डिस्कभरी मतलब खोज खबर उहाँ मेन हो। अनि यहाँ बहिनी फेरि हाम्रो उहाँहरूको अध्यक्ष। हजुर, यो पहिला चाहिँ पहिलो यो सिली चाहिँ यो सिलीको पहिलो स्टेप भएकोले सिक्नु जरुरी छ, बुझ्नाले यो चाहिँ गोडेको काम है। गोड्ने भन्दा कोदालो खन्ने, सरी गोडेको भने कोदालो खन्ने काम। डोल्लो फोड्यो, खन्यो, डोल्लो निकाल्यो अनि डोल्लोलाई डल्ला डालुले फोरेको। यहाँ हाम्रो लामो केस भएको चाहिँ धरानको डान्स सेन्टरको हाम्रो डान्स सेन्टरको गुरु प्रवीण भुजेल हो। उहाँ आफ्नो सिक्ने व्यक्तिगतको लागि उहाँ पनि आउनु भएको। अनि उहाँ बिचमा हुनुहुन्छ एकजना बहिनी भिडियो गर्नुहुन्छ, उहाँहरूको अध्यक्ष धरानबाटै आउनु भएको डान्स सेन्टरको। यहाँ थापा सर हेर्नु काठमाडौँबाट आएर चाहिँ सिक्दै हुनुहुन्छ। हङ सेग्रो सिली हामी बायुङ राईको काठमाडौँबाट यो थापा सर हुनुहुन्छ। उहाँको किताब चाहिँ हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विश्वविद्यालयमा चाहिँ मास्टर डिग्रीको किताब दुईटा सब्जेक्ट पढाउँछन्, उहाँले निकाल्नु भएको। उहाँले चाहिँ हामीहरूलाई सहकार्य गरेर हङ सेग्रो सिली एकदम राम्रो रहेछ भनेर चाहिँ उहाँले चाख लिएर एक हप्ता जति भयो हामीसँग सहकार्य गरेर चाहिँ हिँडिबस्नुभएको। हाम्रो भिडियो रेकर्डर चाहिँ गरेको होइन, गीतको रेकर्डिङ चाहिँ गरेका थियौँ हामी हङ सेग्रोको। बिचमा आएर अलिकति त्यहाँ मोडुलेटर गर्दाखेरि केही बिग्रेको कारण चाहिँ फेरि स्थगित गरिरहेको छौँ हामीले। उहाँहरूलाई चाहिँ सार्वजनिक गर्नु लाई चाहिँ अनुमति दिएको छैन, त्यस कारणले हुनसक्छ त्यसलाई चाहिँ हामी अर्को गीत रेकर्डिङ गर्ने रिक्वेस्ट गर्नुभएको छ, अनुरोध गर्नुभएको छ। त्यस कारण हामी भ्याएको छैन भनेर चाहिँ उहाँहरू आज सिली सिक्ने सिली हेर्ने भनेर आज तिनजना आउनु भएको। उहाँहरू धरानको डान्स सेन्टर अध्यक्ष, सुनसरी जिल्लाको होइन धरानको, उहाँ बहिनी हुनुहुन्छ। अनि उहाँ भुजेल भाइ हुनुहुन्छ। अनि उहाँ थापा दाई काठमाडौँबाट आउनु भएको, उहाँ पनि यहाँ धरानबाटै, उहाँ पनि डान्स सेन्टरकै त्यो निलो भेष अब पछि सिक्दै गर्नुहुन्छ। उहाँहरू बायुङ राई नभएर अर्कै अब हुनुहुन्छ तापनि उहाँहरू राम्रो लागेर सिक्नु आउनु भएको व्यक्तिगत आफ्नो सिक्नुको लागि।
टिपिकल टप हो त्यति छैन। हाम्रो पहिला दिन हो, पहिला स्टेपहरू सिक्दैछन्। एक हप्तामा त हामी 4-5 सिली मात्रै सिकाउने भनेको छौँ। यो सालको लागि 4-5 स्टेप नालु पर्फेक्ट हुन्छ भन्ने हाम्रो विश्वास छ। कोही हुनुहुन्छ भने आउनुहोला एक हप्ताको आजदेखि। अनि हामीले चाहिँ आफ्नो संस्थाको तर्फबाट कसैले व्यक्तिगत सहयोगबाट गरेर हामी खाजापानी चाहिँ हामी योजना गरेको छौँ। फेरि के खाजापानी यस्तो यस्तो भनिराख्यो भन्दा हामी होइन, टाढोबाट आएकोलाई अलिकति खर्च ज्यादै हुन्छ, खर्चिलो। दोकानमा खाजा खायो भने 400-500 लाग्छ नै। त्यस कारण हामी चाहिँ यहाँ गरेको कारण चाहिँ यो है। मित्रहरू नराम्रो अन्यथा नसम्झिनु होला। दिनुलाई हामी पानी र चिया दिनु सक्छौँ होला, तैपनि हाम्रो निकै भुँडीभरि अब आएको पेट भरेको महसुस गरेर खाजा खायौँ भन्ने सोच्नु होला। कहीँ हामीले मासु भात दिने होइन। ल हजुर, सिली पर्फेक्ट हुँदैन। हामीले पर्फेक्ट हुनु एक दिनमा फेरि थिएन। हामीले आज भन्यो, भोलि भन्यो, पछि भन्यो, साल समय लाग्छ। तर हामी चाहिँ यो रहेछ, हाम्रो चाहिँ यो रहेछ संस्कार संस्कृति भन्ने उहाँहरूलाई एउटा अनुभव बटुल्ने थाहा पाउने एउटा हाम्रो काम हो। लक्ष्मण भाइ हजुर हजुर है, हन्टर गगन टिआर बायुङ राई। अब हामी यस्तै नै बिजी भएर के तपाईँको काम पनि हिजो हामी यति ध्यान भएन, किनभने हामी यहाँ नलागिकन हुँदै हुँदैन। किनभने अब छोराछोरीहरूलाई चाहिँ हामीले सम्हाल्नु परेको कारणले चाहिँ एकजनाको पनि हाम्रो महत्त्वपूर्ण हुन्छ। त्यस कारण एकजनाले सिके हामीलाई हजारजनालाई सिकाएको हामी महसुस गर्नुपर्छ। किनभने उहाँले आउनेवाला दिनमा हजार लाखजना चाहिँ उहाँ उत्पादन गर्ने हो भन्ने हाम्रो सोचले चाहिँ हामी यो समयहरूलाई चाहिँ हामी सही समयलाई सही हामी सदुपयोग गरौँ भन्ने हिसाबले हामी गरेको। यहाँ सेतो सेतो प्यान्टमा सेतै ज्याकेट लाउने हाम्रो छोरी, उहाँ सङ्खुवासभाको बायुङ राई हो। सङ्खुवासभाबाट हाम्रो दुईजना तिनजना, एकजना उहाँहरूको दाजु अनि दुईजना बहिनीहरू आउनु भएको छ। उहाँहरू चाहिँ यहाँ इटरी जनता क्याम्पसमा चाहिँ, जनता बहुमुखी क्याम्पसमा चाहिँ स्टडी गर्नुहुन्छ ब्याचलर सेकेन्ड इयरमा। उहाँहरूलाई पनि हेर्नु, सङ्खुवासभामा बसाइ सराइ क्रममा पुगेको हाम्रो बायुङ राईहरू छोरीहरू हिसाबले हामी यो सामाजिक सञ्जालबाटै उहाँहरूले चाहिँ थाहा पाएर आउनु भएको। पछाडिको दाइ सेतो ज्याकेट लाउने टिक्याप लाउने उहाँको दाजु हो, काकाको छोरा, अनि उहाँ बहिनी, अनि एकजना बहिनी चाहिँ काम पऱ्यो अङ्कल भन्नुहुन्थ्यो, जानु त फेरि भनेर चाहिँ जानुभएको थियो। आफ्नो काम पनि भ्याउने हो अनि यहाँ पनि सिक्न आउने हो। यो सबैमा इन्ट्रेस्ट हुनुपर्छ, चाख हुनुपर्छ। हाम्रो अभिभावकहरू तरहको धेरै आउनु भएन, शान्तिनगर पनि आउनु भएन। यस्तो मौका नगुमाउनु होला। मलाई त आउँदैन, लाज लाग्छ छोराछोरी नभन्नु। तपाईँ पनि सिक्ने हो, छोराछोरी पनि सिक्ने हो। सिकाउने मान्छे हामी उपलब्ध समय निकालेर चाहिँ हामी गर्दैछौँ भने यस्तो गोल्डन चान्स मतलब सुनहरे मौका चाहिँ पाइँदैन। मान्छे पैसा तिरेर त भने जिम गर्नुहुन्छ, पैसा तिरेर नाच सिक्नुहुन्छ भने यो हाम्रो फ्रीको नाच हो।
आफ्नो टाइमको नाच हो, आफूले थाक्यो भने बस्नु पाउँछ, नाचेर चाहिँ गर्नु छैन। त्यो पटक पटक बिचमा रोक्नु परेको चाहिँ स्टेप बिग्रेर हाम्रो सिली सिकाउने भत्ती इटहरी नगरपालिका हाम्रो बेलकारी समिति अध्यक्ष शुक्रराज बायुङ राई, उहाँ चाहिँ नेपाल आर्मीको जमदार कप्तान हुनुहुन्छ, सुल्तान मेजर लप्चाङ साहब। उहाँ इटहरी 3 नम्बर 2 नम्बर वडा आर्गाची
एकचोटि खास भन्छ, तर दुई दुईचोटि गरेको।
पानी पनि पिउँदै गर्ने पिउनु बेलुका चाहिँ भात खाएपछि आँखा बन्द हुने हो, बिहान एक दुई दिन गरेपछि फेरि बस्छ। अनि मौका हो, फेरि फेरि कहीँ पाउँदैन त, गाउँमा हौसिली गर्दा यस्तो मौका पाउँदैन। बुढोले छोक्नु भ्याउँदैन, राति हुन्छ छोडा भनिहाल्छ, सकिहाल्छ उनीहरू आफ्नो पारा। फेरि यो
अब घुम्नु।
मेरो छोरी, मेरो छोरी, मेरो सालीको छोरी,
हजुर छोरी, ए तपाईँको छोरी, तपाईँको सालीको छोरी।
उहाँ कहिले नाचेको छैन, त्यो साकेला नाच्ने ठिक छ क्या, साकेलाको सिलियाङ पछाडि
हजुर ठिक छ। अघि मैले दुई तिनजनालाई सिकाएँ साकेलामा यो रहेछ।
यो मेरो छोरा अब साकेलाको सिलियाङपा हो, यहाँ इटहरीको नगरको मास्टर सकेर पिएचडीको लागि बसेको। यसलाई चाहिँ एक लाइन बसेर मात्रै सिकाउनु पर्छ, यसलाई मात्रै होइन बिचमा अब खुट्टा।
एकदम। यिनीहरूलाई साकेला र यसमा के फरक छ भनेर अघि मैले बताइदिएँ क्या। तपाईँहरूको यो चाहिँ है फरक अरू केही होइन। जस्तो 1 2 3 4 हुन्छ, हाम्रो यसमा चाहिँ 1 2 3 4 हुन्छ, फरक क्या।
राजेन्द्र लिम्बू हजुर नम्बर सेवा हे। हाम्रो किराँत बायुङ राईहरूको चाहिँ हाम्रो हङ्सेको सिली प्रशिक्षण मेरै घरमा भन्ने क्या हाम्रो पहिला दिन हो। सबै छोराछोरीहरू अब पहिलाचोटि नाच्ने हुन्छ। यो हामीले सुरु गरेको चाहिँ अब विगत उभौली वैशाख 26 गते काठमाडौँमा हामी प्रदर्शन गऱ्यौँ। त्यसको केही 15-20 दिन पहिलादेखि हामी प्रशिक्षण हामी चाहिँ सार्वजनिक स्थलमा चाहिँ खुल्ला मैदानमा खुल्ला जग्गामा सम्पूर्ण जनजातिहरूको बिचमा हामीले चाहिँ प्रदर्शन गर्न सुरु गरेको। योभन्दा पहिला चाहिँ हामीलाई प्रतिबन्ध अहिले पनि हाम्रो पुर्खा हाम्रो जति मुन्टुमी नक्स झाम्चा भन्छु जाम्चा भन्छु उहाँहरूले मा हुँदैन भन्नुहुन्छ, तर केही गाउँको नक्सा गाम्चाहरू चाहिँ हामी प्रदर्शनीमा काठमाडौँ सुरुमा नाचिसक्नुभयो। हामी ओखलढुङ्गा जिल्लामा पनि गएको साल पनि हाम्रो नाच्नु भएको छ, यसपालि पनि नाच्नु भएको छ। हिजो हाम्रो ओखलढुङ्गामा बायुङ राईको प्रदर्शन भएको थियो। त्यसमा पनि नक्सा पक्कै नक्सा गाउँमा हाम्रो कुलपुत्र गर्ने नाक्ले गर्ने नक्सा नै ले सिली नाचिसक्नु भएको छ। त्यसकारण कोही पनि डराउने जरुरत छैन, किनभने पहिला चाहिँ हामी सुरु गरेको दिन चाहिँ हाम्रो जति पनि अब प्रयोग गर्ने हाम्रो झरजसी मतलब सामान सामग्रीहरूसँग चाहिँ हाम्रो पुर्खाहरूको तर्फबाट क्षमा याचना चाहँदै भन्दै हामीलाई चाहिँ प्रशिक्षण दिने र प्रशिक्षण लिने हामीलाई कसैलाई पनि नपिर्नुहोला या कसैको घर आँगन या खानामा हामी यो सिली प्रदर्शन या त प्रशिक्षण गर्छौँ भने चाहिँ प्रशिक्षण दिन्छौँ भने त्यो घरको परिवारलाई कुल देवताहरूले नपिर्नु भनेर चाहिँ हामीले आफ्नो लाटा मूर्ख तरिकाले नै ट्राई गर्दैछौँ। अनि ओखलढुङ्गामा चाहिँ हाम्रो बुद्धि कुमार हङ्गु तुम्लो यालो नक्स मतलब मुन्जुमी नक्स हाम्रो बुद्धि कुमार हङ्गु दाई जो इन्डिया एक्स हुनुहुन्छ उहाँले पनि आफै आफ्नै मर्जीले आफ्नो व्यक्तिगत हिसाबले नै गाउँ गाउँमा गएर नक्सासँग सिकेर उहाँ पनि अहिले पर्फेक्ट हुनुहुन्छ। उहाँले पक्कै भन्जाएर नै उहाँले चाहिँ मुन्जुमी तरिकाले नै उहाँले भन्नुहुन्छ। र विगतको साल गएको साल ओखलढुङ्गामा साकेलामा देख्नुभयो होला, उहाँले चाहिँ जब पूजा गर्नुभयो अनि कम्पन दिनुभयो। पितृ धामी या त विधवा धामीहरू कम्पन लिनु नै हामीले भन्छौँ कि यसलाई चाहिँ साह्रो पऱ्यो भने होइन, जब उहाँहरूले पुकारेको देवी देवताहरूलाई चाहिँ भाकल गरेको देवी देवता या कुलपिताले स्वीकार गर्नुहुन्छ भने पितृ धामीहरूले कम्पन छोड्ने, उनीहरूले काप्ने हो। त्यस कारण चाहिँ कसैलाई आउँछ कसैलाई आउँदैन, सबैले आउनु जरुरी छैन। जसलाई भगवान्ले चाहिँ ठिक छ स्वीकार्छ भन्ने छ भने उहाँहरू कम्प आउने हो। सेवा के हजुर, सेवा सेवा। यो चाहिँ भीमसान बायुङ राई हजुर, किन भरपुर होला सिली मौसममा खाए सुख दर्शन आशाजी जय हिन्द। ये हमारा कल्चर बायुङ राई है ना, किराँत बायुङ राई का संस्कार है। हङ हङ माने मीन्स बड़ा बड़ा हमारा कुल पितृ है, कुल पितृ वो डांस है। ये हमारा ये मेरा घर के प्रांगण में सुख दर्शन। यस्तो नाम तपाईँ सिधा सिधा पनि छ नि, यहाँ झ्याप्टा गर्ने झ्याप्टा तल चाहिँ डबल 1 2 1 2 जो पछाडि जान्छ त्यो 1 2 गर्ने क्या। तपाईँले सम्पूर्ण किराँत बायुङ राई लगायत हाम्रो जति पनि थरीका राईहरू हुन्छ सिक्नु चाहनु भने आउनुहोस् है, आउनुहोस्। एक हप्ताको लागि हो, आजदेखि एक हप्तासम्म हामी नाच्नेछौँ। त्यहाँदेखि केही कमी बेसी भयो भने हामी फेरि एक्स्ट्रा फाल्तु दिन पनि हामी सिक्ने हो, किनभने हाम्रो कोही यो लिमिटेसन पक्का यति नै हो भनेर चाहिँ होइन, हामीले चाहिँ एक हप्ताको चाहिँ राखेको।
एक हप्ता चाहिँ केही सिकिन्छ सिकाइन्छ भन्ने हिसाबले। तर त्यसमा अब घट्नु चाहिँ सक्दैन, केही कारण प्रब्लम भयो भने घट्छ, नभएदेखि बढ्नु सक्छ। किनभने हाम्रो आफ्नो समय फाल्तु समय भएको बेलामै मात्रै सिक्ने हो। के सिली हो भन्नु न, भन्न सिली के भन्छ त्यसलाई पहिला भन्नु न। यो सिली अब नेपालीमा भन्नु न, हाम्रो नेपाली नबुझ्ने कोही नि त कराङ कुरुङ हुन्छ। जो पहिला खुट्टे खेलेको थियो त्यो खुट्टे खेले सम्झिनु क्या, त्यो उफ्रिनु त्यही भइहाल्छ।
घोर साप्रे हो, घोर साप्रे हो।
सबै भित्रपट्टि खोइ कहाँ गयो?
मा होइन नि, भोट ताप्लेमा एमे पाँच एमे
एमे गोलो गोला
खै कोनि भोट ताप्ले के खानु त खान्छन्,
दाहिने माथि बायाँ यस्तो
भोट ताप्ले होइन।
गुरुङ रुगा दिउँ नि घोर साप्रे, गुरुङ रुगा दिउँ नि होइन घोर साप्रे।
गुरुङ लुला दिन त्यो हो कटारिएन है माने भन्ज्याङको भित्ता चिज बक्छ नि खानु मार्छ एकदम
लासो पऱ्यो घोर साप्रे त लासो लाग्छ क्या,
ल ज्याला बक्छ भोट ताप्लेमा।
कुन पोचारी चाहिँ लाग्छ पऱ्यो।
भोट ताप्ले यहाँ थियो साथी उखालेर यहाँ रोपेको थियो, यहाँ पनि गाड्यो साथी। यो उमा रोपेको थियो बिजुली खम्बामा थुप्रो थियो त।
दबाई दुम्दामा फेसबुक हुँदा
दबाई बेच्नु राख्छ नि त, किन्छ नि, दबाई हुन्छ नि हामी त्यो।
पोचारी घोर थापेको दबाई दुम्दामा यो मात्रै फेसबुक बितायो।
अनि लुचा लेमे मेमे नबस्छु भोट ताप्ले त एकै यत्रो पालो त्यहाँ। अब यो उता रुख उखालेर यहाँ राखेको थियो, रोपेको थियो, यहाँ अब पुरै ध्यानै भएन। ए त्यो पो त भोट ताप्ले।
अब यस्तो नयाँ सिक्नु है। यो छोरा मान्छे आउनु त सबैले हेर्नु यहाँ त ए पुरा यस्तो के अगाडि बढ्दा तपाईँ यो यस्तो अगाडि जाँदा यति हिँड्नु धेरै यसरी आफ्नो ठ्याक्कै हेर्ने के कमर नहोस्। धेरै पर्नै पर्दैन, फेरि आफ्नै ठाउँ पछाडि गर्नु बराबरी खाइ बराबरी फेरि फेरि अगाडि सबै भएन। त्यस्तो बराबरी गोलो गोलो बराबरी यता पछाडि
खुट्टाको स्टेप बराबर हो।
पछाडि बराबर हान्ने, दाहिने हाने, अब साइड है, दाहिनेतिर है। यस्तो भएपछि एकछिन यस्तो भयो अगाडि जाँदा बराबर हेर्ने कि पछि त्यो ठुलो ठाउँ हुन्छ अनि हेर्ने दाहिने बायाँको कोही यता पुग्छ, यस्तो त्रिकोण भएर राम्रो हुँदैन बराबरी।
ग्याप।
अनि जहिले पनि बजा यस्तो तिनचोटि भएपछि जहिले पनि हामी दाहिनेतिरै, सबैको दाहिनेतिर हेर्ने, दाहिनेतिरै गइन्छ। अब
अलिकति दाहिने स्टेप बढाउनु क्या एउटा खुट्टालाई, अनि मात्रै मिल्छ।
अलिकति एउटा खुट्टा यस्तो लानु, ल गर्नु त दाहिने खुट्टा, ल ल ल ल त बस्नु बस्नु बस्नु, ल बजाइदिनु त,
तपाईँ चाहिँ यता फर्केर गर्नु।
उतालाई
अगाडि पनि स्टेप चाहिँ बराबर भनेको लाइन पनि बराबर भयो, अगाडि पनि बराबर भयो।
हल्का पछाडि
बाजा सुन्नु के, बाजा सुन्नु,
यो बाजा सुन्नु अनि अलिकति तपाईँहरू के भन्छ यो जिगज्याग अलिकति हलियो यो यस्तो
बाजा सुन्नु के, बाजा सुनेर स्टेप चाल्नु के खुट्टा।
फेरि गरेर त आज फर्स्ट दिन हो मिल्छ।
आफू आफै गर्नु न।
2 3 3 फेरि पछाडि
1 2 3 1 2 3 1 2 3।
हो त्यस जहिले पनि यो अगाडि बढ्दा सबैले कन्फ्युज नहुने कि अब चाहिँ आज त मैले यस्तो गरेर मसित मै हुन्छ होला पछि यसो गरेर यसो गरेपछि अब तिनचोटि जाने रहेछ भनेपछि ए
यस्तो गरेपछि बुझ्ने क्या अगाडि जानुपर्छ भनेर।
अब यसरी नै हिँड्नु पर्दैन, एउटा यति चाले मात्रै हुन्छ। एक दुई यति नै यी चालिरहनु तिन अनि पछाडि तिन अनि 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 चाहिँ यो लाँदाखेरि अलिकति दाहिने खुट्टा यसरी लानु चाहिँ अनि
जिउ मात्रै हल्लाउनु के, बराबरीमा चाहिँ जिउ मात्रै हल्लाउने खुट्टा धेर नसार्ने। अनि पहिले जाने कि एक स्टेप अगाडि गर्नु, अनि मात्रै मिल्छ।
अलिकति यस्तो झार यस्तो गर्नु राम्रो देखिन्छ।
हेरेर आउँदैन, गरेरै बरु भरि बिर्सिन्छ, भरि फेरि
ल फेरि बजाइदिनु त एउटै उसमा यहीँ यहाँ कोही आउने यस्तो इन्डिभिजुअल भएन, एउटै लाइन के।
यसरी नहिँड्ने के, जिउ मात्रै
मुखले काउन्टिङ पनि गर्ने जोस आइहाल्छ।
ए ल ल ल
जाऊ तिमीहरू किन आयो राजु, ल जाऊ। हजुर सेवा सुमित्रा थुलुमुख राई हजुर। ए हाम्रो हङ सेग्रो सिलि प्रशिक्षण हुँदैछ है हाम्रो घरमा। यो पहिला दिन हो, हरेक स्टेप चाहिँ अब सिकाउनु पर्ने हुनाले पहिला दिन पहिलो पहिलो मान्छे यो साकेला सिली नाचेकोले अलिक टिप्छन् छिटो, नभए टिप्दैन, साह्रो छ।
अनि यस्तो यो हात यस्तो नआओस् कि यति मात्रै। अनि यस्तो अनि त्यसले पनि अगाडि दाहिने लाएको जस्तो यति दाहिने लानु हेरेर जानु पर्दैन।
त्यो खुट्टा सार्ने बेला यति सार्नु के खुट्टा अगाडि, दाहिने सारेपछि खुट्टा
ऋषि राई हजुर, ऋषि राई सेवा सेवा। गाला दोकान बनी गाला बानी हौ, सिलिममा माथि मार हौ गाठे। अब ताउ तामी नलाई खै मार्ग म चाहिँ हौ गई इकेदा मार्ग पाती तिमीमा म चाहिँ राने राने। अब मौका दियो अब मागौँ या खेदा ताउ तामी दम दिल्ला धोखा तामे है गइदा तान्ता तान्ता राय है राय किराँत बाङबाट। अब हप्ता क्यास चुम पर्ने भयो हप्तेङ जौनामा मेमेङ अब यसो स्टेप दुई चार स्टेप चाहिँ के आएको हामी।
पहिला अब उहाँहरू चाहिँ अब नानीहरू, भाइहरू, भतिजाहरू, छोराछोरीहरू जिन्दगीमा पहिलोचोटि अनि पहिलो प्र्याक्टिस अनि पहिलो हाम्रो हङसेग्रो सुरु गर्ने नै उहाँहरू। यहाँदेखि पहिला हामी अलिक आमा समूहले गरेको थियौँ, आमा बाबाहरूले। अहिले आएर चाहिँ छोराछोरीलाई पनि यसरी हामी इच्छा मतलब हाम्रो चाहना हामी त यो पो रहेछ है भन्ने, बायुङ राईहरू चाहिँ यो पो रहेछ भन्ने हिसाब बुझिसकेर उहाँहरू आउनुहुन्छ। सबै कलेज क्याम्पस पढ्नेहरू छोराछोरीहरू छन्। जितबहादुर राई हजुर सेवा है, नमस्कार हजुर। मध्य पश्चिमबाट पनि जितबहादुर राई उहाँले पनि हेर्दै हुनुहुन्छ। ऋषि राई अनि सुमित्रा थुलुङ राई, टिभी राई हजुर गाचाल है गयो चाम्या खेर जिया नुनु है अख कङती स्टेप सिली माया ए गइ दयो गयो गनी खम्याङ पारा हो आकाशी खुली ल्याफ्टाङ पट्याङ बजाउँदै उफ्रिन्न, बजाउँदै ताल मिल्छ मजाले। दुई तालै गर्छ। सिली त भन्नु त के सिल्यो पहिला यो सिल्यो है, अब यो भन्नु पो ठ्याक्कै पक्रिन्छ भन्नु न र गराइदियो गयो त्यो बसेर गर्नु। मार सिल्यो मनेङ्गाल्ला एम सिल्यो अब दाखेन एमै दार्छ मिङले आकाशी पक्रे पार्ने के यो चाहिँ यो सिली है। अब हेर भन्नु न फौजी तरिकाले अब यस्तो यस्तो भन्छ के सिले प्रब्लम हुन्छ त्यहाँ। पहिला दिन हो थाक्यो।
अलिक ढिलो बजाउनु त ढिलो।
हामीलाई कति 2% हेर्नु, 2% हेर्नु त
सकिगयो नि सबै टुक्रो।
52, 36, 37, 52%
बान्तावा राई त्यस्तो गरेर अघि आउने बहिनी बान्तावा के भन्छ माइती, अनि
चासो लिली पनि लो भइसक्यो।
कर्म घर चाहिँ चामलिङ। मलाई नै थाहा छैन, हाम्रो बान्तावा नै टुक्रेको टुक्रै गर्छ। उनीहरू हामी त अहिलेसम्म पाखामा गएको छैन नि, बान्तावा त पाछा, चामलिङ र पाछा पाखामा गएर टुक्रे टुक्रो
एउटा जुत्लो छ, नाच्दा छैन।
त्यस्तो भयो।
उनीहरू चामलिङ भन्छ। अब भोलि कार्यक्रमहरू
सधैँ हो एक हप्तासम्म।
अलिकति
भोलि कति बजी?
11:30 बजी पछि मात्रै हो, बिहान गर्मी हुन्छ।
अब अलि ढिलो ढिलो गरौँ न हुँदैन?
अब के भन्छ अध्यक्ष सिकाउने उयो, म त उहाँ छोडेको।
अनि अलिकति टाढाको मान्छेलाई नि अब समय त
11:30 बजे आउँदाखेरि यताउता गफ गरेर 12 बजी आउँछ, 12:15 बजी ठिकै हुन्छ क्या। ढिलो 11 पनि त अब शीतल भएको हुन्छ, अब फेरि जाने बेला हुन्छ, टाढोको मान्छे, कोही कुखुरा चारो दिने, कोही सुँगुर चारो दिने।
3 बजी भयो, 2 बजी है, 2 3 4 4 हुन्छ कि भनेको
2 बजे
अब पहिला दिन हो आज क्या अहिले गर्ने।
एकचोटि प्रपोजल पेस गरौँ न, किन अब सिकाएको पनि बिर्सला नि त। प्रपोजल पेस होला।
अविनाश सुब्बा हजुर, अविनाश सुब्बा कहाँदेखि हुनुहुन्छ हजुर? ल है, यो चाहिँ हाम्रो किराँत बायुङ राईको हङसेको सिलीको चाहिँ प्रशिक्षण गरेको
यो सिली चाहिँ माथि देखाउनु पर्ने
देखाउने उफ्रिने हामी कम्पिटिसन भन्यो भने तर हेर्नु चाहिँ उहाँहरू हेर्छ नै। उहाँ स्टल मागेपछि त जग्गा दिएपछि त फेरि पनि त हामी अब जग्गा
पूर्णिमा हो बाबा, पूर्णिमा देखाउने चाहिँ वैशाखी पूर्णिमा माहौल रमाइलो बेला त
अन्तिम हुन्छ नि धर्ममा त सबैतिर मानिस सकेर अनि टोलटाल त यसो ल भेटघाट गरेर यसो खानापानी खाऊ है, टोलको मजा गरौँ भन्ने हुन्छ, त्यो पछि गर्छन्।
यसो यहाँ सिलीको
त सुनसरीको अन्तिम।
उही गर्दा हुन्छ।
ए आज पहिला दिन हो, यति भइहाल्यो। अब अझै 6-7 घन्टा त्यहाँदेखि फाल्तु पनि आफ्नो
भोलि 2 घन्टा 11 12 1 बजीसम्म गरेर सक्यो कि क्या?
2 घन्टा टाइम, 2 घन्टा टाइम दिनुपर्छ।
थुप्रो टाइम छ नि त हाम्रो गर्ने।
11 बजी गर्ने हो,
त्यो 6 बजे लाचो जानुमा
गर्नेलाई गर्न मुगुलामा गर्नेलाई मात्रै भन्छ
ल आमाको अघि भने जस्तो भन्थ्यो, अहिले फोन गर्छ नि भइसक्यो, तयारी परी बस्नु भने हामी एकपल्ट ट्राई गर्छौँ।
रेकर्डिङको लागि होइन।
रेकर्डको लागि भोलि फोन गर्छ।
खै मलाई त के भन्ने फेरि खै तपाईँलाई भन्नु
टाइम फिक्स गरौँ न, कति बजे आउने?
11 11
अनि 1 बजीसम्म गर्ने, 11 12 1 बजी 2 घन्टा हुन्छ नि।
2 बजे आउनु हुँदैन बाहिर?
2 बजे त ऊ अब कोही नानी आमा छ कोही के छ।
तपाईँहरूले भन्नु नै कति बजे आउनु उचित होला?
11
कता म्याम मानिमाया नष्ट
मान्नेहरूको भोलि चाहिँ फेरि
11 बजे ठ्याक्क 11।
ल ल ल अहिले भोलिको लागि पनि उहाँ अब सबै घरमा घर छोडेर आएको हो हामी सबै, त्यसकारण भोलि 11 बजे सुरु हुने भन्नुभएको छ। अब त्यही हिसाबले आउनु होला तपाईँहरू, 11-12 बजे आइपुग्नु होला। किनभने सुरुको दिन साह्रो हुन्छ, त्यहाँदेखि दोस्रो तेस्रो दिन त पक्रेको हुन्छ स्टेप, त्यहाँदेखि सरासर गर्दाखेरि 1 घन्टा पनि लाग्दैन। अनि 4-5 स्टेप सिली
ए लु हामी अब लाग्नुपर्छ त्यो भए 11 बजे।
जानु हुने। क्यालेन्डरको कसले पाउनु भएको छैन? ए ल क्यालेन्डर